भ्रष्टाचारका फाइल खोल्न रवि लामिछानेलाई सुवर्ण अवसर। नक्कली शरणार्थी प्रकरणमा जोडिएका कसैले पनि उन्मुक्ति पाउँदैनन्, प्रधानमन्त्री दाहालको भनाई। आज विशेष चन्द्रग्रहण लाग्दै हेर्ने कि नहेर्ने त? छोरो रुँदै हिरासत पस्दा आफू जोगिन पावर लगाउँदै टोपबहादुर 5-700 भ्रष्टाचारीलाई हेलिकप्टरबाट टुँडी खेलमा पछार्नुपर्छ, मन्त्री किराँतीको भनाई। मुगलिन पोखरा सडक ढिलासुस्तीले हिलाम्मे र धुलाम्मे निर्देशनले दिएन समाधान। मिटर ब्याजीलाई 7 वर्ष कैद हुने। आविष्कार केन्द्रलाई कवाडी केन्द्र भन्नेलाई महावीर पुनको चुनौती। बुद्ध जयन्तीमा स्वयम्भू सहितका स्थानमा दर्शनार्थीको भिड। पाकिस्तानमा गोली प्रहार गरी 8 जनाको हत्या। तार व्यवस्थापनमा सरकार गम्भीर भएन, आफ्नै अधिकार प्रयोग गरी व्यवस्थित गर्छौँ, मेयर बालेनको भनाई। आज विशेष चन्द्रग्रहण लाग्दै हेर्ने कि नहेर्ने त? महोत्तरीमा निशुल्क एलपीजी ग्यास वितरण गर्ने बारे समझदारी पत्रमा हस्ताक्षर। चितवनका शङ्कर कडेलको आत्महत्या दुरुत्साहन आरोपमा एकजना पक्राउ। आज उभौली पर्व मनाइँदै देशभर सार्वजनिक बिदा। खाद्यान्नको जोहो गर्न विज्ञको सुझाव, सरकार भन्छ गम्भीर छौँ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा टोपबहादुरको प्रसङ्ग। बिहिबार दिउँसोसम्म प्रहरी अधिकारीहरू भनिरहेका थिए उहाँ टोपबहादुरलाई साँझसम्ममा पक्राउ गर्छौँ। प्रहरीले आफ्नो निगरानीमै रहेका र काठमाडौँ आउँदै गरेका भनेका टोपबहादुरलाई आजसम्म पनि पक्राउ गर्न सकेन। ओली र प्रचण्डको यो भेटपछि रायमाझीको निगरानीमा रहेका प्रहरीहरू फर्किए। परिसरका एक अधिकारीले भने भोलि र पर्सि सार्वजनिक बिदा भएर हो कि आइतबार आफै उपस्थित हुनुहुन्छ होला, काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले भने। खोजी जारी रहेको तर फेला नपरेको प्रतिक्रिया दिएका छन्। यो घटनामा अहिलेसम्म पीडित भनिएका 106 जनाले उजुरी दिइसकेका छन्। उनीहरूको 23 करोड 25 लाख रुपियाँ पनि ठगी भएको दावी छ। पीडितहरूको सङ्ख्या अझै बढ्न सक्ने प्रहरीले अनुमान गरिरहेको छ। त्यस्तै त रविसँग अहिले देशको चौथो ठुलो दल छ। संसदमा कुनै दलको बहुमत छैन, राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति छ। यो त्यो अवसर हो जुन भ्रष्टाचारका मुद्दा उछिन्न रविका लागि ब्रह्मास्त्र बन्न सक्छ। केन्द्रबिन्दुमा भएको राजसभाको यो न्युक्लियसलाई भ्रष्टाचार विरुद्ध बमको रूपमा उपयोग गर्न सकिन्छ। राजसभाले राजनीति फोहोरी खेल हो भन्ने भाष्यलाई चिर्न सक्नुपर्छ। जनजनमा राजनीतिप्रति जति चासो छ त्यति घृणा पनि छ। हो, पछिल्लो पटक राजसभाले तन्नेरीमाझ राजनीतिको माहौल सिर्जना गरिदिएको छ। अब राजनीति शकुनी मामाको खेल होइन, कृष्णको जस्तो चलाखी र न्यायपूर्ण खेल हो भन्ने स्थापित गर्नुपर्नेछ। यो जिम्मेवारी राजसभाको काँधमा छ, होइन भने दलहरूको भिडमा अर्को एउटा दल राजनीतिको दलदलमा फँसेको साबित हुनेछ। सङ्घीयताका घोर विरोधी चित्रबहादुरको राजमोहदेखि राजतन्त्र पक्षधर राप्रपासम्म, समाजवादको खोस्टा ओढेका बाबुराम भट्टराईका अनेक पार्टीदेखि 75 वर्ष यता लमतन्न सुतिरहेको नेपाली काङ्ग्रेससम्म जिउँदैछन्। अनि किन चाहियो उस्तै अर्को दल? त्यस्तै यता महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रलाई कवाडी केन्द्र भन्ने गरेको गुनासो गरेका छन्। केन्द्रका संस्थापक समेत रहेका उनले सामाजिक सञ्जाल मार्फत यस्तो गुनासो गरेका हुन्। उनले आविष्कार केन्द्रले नवउद्यमी उत्पादन गरिरहेको दावी गरे। अझै पनि राष्ट्रिय आविष्कार केन्द्रलाई मर्मत केन्द्र र कवाडी केन्द्र भन्नेहरूलाई जानकारी। विश्वास लाग्दैन भने आफै आविष्कार केन्द्रमा आएर आफैले हेर्नुहोस्, पुनले भनेका छन्। आविष्कार केन्द्रमा आएर अनुसन्धान गरेका दुईजनाले पेटेन्ट पाइसके र अरू दुईजनाले निवेदन दिएका छन्। आजसम्म 6 समूह नवउद्यमी बने र 6 समूह नवउद्यमी बन्नेवाला छन्। अहिले नियमित 72 जना आविष्कार केन्द्रमा रहेको उनको भनाइरहेको छ। म उद्यमी बन्ने होइन, धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई सकेसम्म उद्यमी बनाउने हो। यहाँ राम्रो आइडिया लिएर आई अनुसन्धान गर्नेहरूले नै सबै सामानहरू निःशुल्क पाउँछन्, खान बस्न पाउँछन्, पैसाको चिन्ता गर्नु पर्दैन, पुनले भनेका छन्। त्यस्तै त पाकिस्तानको खैबर पख्तुनख्वामा गोली प्रहार गरी 8 जनाको हत्या भएको छ। दुई छुट्टा छुट्टै घटनामा 5 जना शिक्षकसहित 8 जनाको गोली प्रहार गरी हत्या भएको छ। उक्त घटनाप्रति पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अल्वीको कार्यालयले घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको भर्त्सना समेत गरेको छ। अज्ञात व्यक्तिले विद्यालय बाहिर एकजना शिक्षक र विद्यालयभित्र प्रवेश गरेर 4वटा शिक्षकको गोली प्रहार गरी हत्या गरेको हो। घटनाबारे कसैले जिम्मेवारी लिएको छैन भने कसले र किन गरायो भन्ने खुली नसकेको पाकिस्तानी प्रहरीले जानकारी गराएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सहरका पोलहरूमा अव्यवस्थित रूपमा रहेका तारलाई व्यवस्थित गर्ने अभियानमा साथ दिन नगरवासीलाई आग्रह गरेका छन्। महानगरका मेयर शाहले गत वर्ष मात्रै अव्यवस्थित तारहरूको कारण 53 ठाउँमा आगलागी भएको स्मरण गर्दै तार व्यवस्थित गर्ने अभियानमा महानगर रहेको बताएका हुन्। शाहले भने, आगलागीको जोखिम कम गर्न र व्यवस्थापन गर्न काठमाडौँ महानगर आफ्नो अधिकार भित्र रहेर कार्य गर्न तत्पर छ। सहर व्यवस्थित सुन्दर बनाउन तथा नागरिकको जनधनको सुरक्षाको लागि हामी क्रियाशील छौँ। यसमा कतिपय अवस्थामा तत्कालका लागि कसैलाई असुविधा पुग्न सक्छ, तर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। तारलाई व्यवस्थित बनाउन एकीकृत विकासका लागि सम्बन्धित कानुन बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आग्रह गरेको भए तापनि सुनवाई हुन नसकेको उनले बताए। महानगरले 15 दिन अगाडि सडकको पोलमा रहेको तारको व्यवस्थापन गर्न भनेर सूचना जारी गरेको थियो। त्यस्तै यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका कोही कसैलाई पनि नछाड्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको पार्टी पदाधिकारीको अनौपचारिक बैठकमा उनले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही पनि उन्मुक्ति नपाउने बताएका हुन्। प्रधानमन्त्रीले नक्कली शरणार्थी बनाउने र त्यससँग जोडिएर गैरकानुनी रूपमा आर्थिक चलखेल गर्नेलाई कानुनी दायरामा ल्याउनका निमित्त सरकारले अधिकतम पहल गर्ने बताएको उनको सचिवालयले जानकारी गराएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न बोलाइएको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले सरकार आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भएको बताएका थिए। त्यसै यता पैसा सापट दिएर मिटर ब्याज उठाउनेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्दै अनुचित लेनदेन कारोबारीलाई सजाय थप गरेको अध्यादेश शुक्रबार राजपत्रमा प्रकाशित भएको छ। मौजुदा मुलुकी अपराध संहिता 2074 को दफा 249 क थप गर्दै सरकारले मिटर ब्याजीलाई सजाय बढाएको हो। संशोधित कानुन लागू हुनुअघि भएको लेनदेनको कारोबारको आधारमा ऋणीलाई हैरानी तुल्याउनेहरू 7 वर्षसम्म जेल सजायको भागीदार हुने भएका छन्। संशोधित कानुन अनुसार लेनदेन नभएको वा नगरेको रकम दिएको लिखत तयार गर्ने, लेनदेन गरेको रकमभन्दा बढी रकमको लिखत तयार गर्ने, लेनदेन गर्दा नै ब्याज रकम समेत सावामा जोडी लिखत तयार गर्ने सजायको भागीदार हुनेछन्। त्यस्तै यता पृथ्वी राजमार्गको मुगलिङदेखि पोखरासम्म सडक आसपासका सहर र गाउँमा घाम लागेका दिन धुवाँले ढाकिन्छन्, पानी परेका दिन हिलो छ्यापिन्छन्। घाम लागेका बेला सडकबाट उडेका धुलोले अगाडि यात्रा गरिरहेका सवारी देख्न मुस्किल पर्छ। सडकको वारीबाट पारीका बजार हेर्न आँखा तन्काउनुपर्छ। हिलो र धुलोले सडकमा पैदल यात्रा गर्न त के उभिन सक्ने स्थिति पनि छैन। नेपालकै चल्तीको राजमार्गमा सवारीको भिडले उडाउने धुलोबाट राजमार्ग आसपासका बासिन्दा निसास्सिएका छन्। पानी परेको दिन सवारीले छ्यापेको हिलोले राजमार्ग वरिपरिका घरहरू कुरूप बनाइदिन्छन्। बजार गएर फर्कँदा धुलो र हिलोले मान्छे चिन्न पनि मुस्किल पर्छ। दमौलीकी मीरा श्रेष्ठ भन्छन्, बाटो फराकिलो बनाउन सबै सडक एकैपटक खनियो, हामीलाई धुलो र हिलो खानु परेको छ। राजमार्ग आसपासका बासिन्दाहरूलाई दैनिक काममा निस्कँदा पनि धुलो र हिलोले हैरान बनाएको छ। तनहुँको म्याग्दे गाउँपालिका 6 स्थित रत्न माविका शिक्षक पशुपति अर्याल मोटरसाइकल लिएर स्कुल आउजाउ गर्न समस्या परेको बताउँछन्। त्यस्तै त भारत नेपाल विकास सहकार्य कार्यक्रम अन्तर्गत महोत्तरी जिल्लाका 5 नगरपालिकाका विपन्न तथा सीमान्तकृत समुदायका व्यक्तिलाई निशुल्क एलपीजी ग्यास चुलो र ग्यास सिलिन्डर वितरण गरिने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा काठमाडौँस्थित भारतीय राजदूतावास र सुशीला ठाकुर स्मृति स्वास्थ्य फाउन्डेसन बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। एक कार्यक्रममा दूतावासका प्रथम सचिव करुण बंसल त्यस्तै फाउन्डेसनका निर्देशक सुशीला ठाकुरले हस्ताक्षर गरेका हुन्। भारत सरकारले उक्त फाउन्डेसनलाई उपलब्ध गराएको करिब रु 5 करोड अनुदानबाट महोत्तरी जिल्लाका 5 नगरपालिकाका झन्डै 8,000 विपन्न तथा सीमान्तकृत परिवार लाभान्वित हुने सम्झौता पत्रमा उल्लेख गरिएको छ। दाउरा, कोइला, गुइठा जस्ता परम्परागत इन्धनमा निर्भर ग्रामीण भेगका घर परिवारलाई एलपीजी ग्यास उपलब्ध गराउने उद्देश्यले भारत सरकारको प्रधानमन्त्री उज्ज्वलता योजना अन्तर्गत सो अनुदान उपलब्ध गराइएको हो। त्यस्तै त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन केपी शर्मा ओली सरकारको उपहार भएको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण केपी ओलीको सरकारको उपहार त हो। नेकपाले 2/3 सरकार बनाउँदा ड्राइभिङ सिटमा को थियो, यो उहाँले अहन खटन मिलाएर भएको घटना हो। त्यसैमा उहाँ छटपटी हुनु स्वाभाविक हो। उहाँले पालामा यस्ता अनगन्ती घटना भएका छन्। उहाँको पालामा यस्ता अनगिन्ती घटना भएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै किराँतीले भने, 500 मानिसलाई त्यसरी पछार्ने र तिनका पुस्ता काम नलाग्ने गरी ऐन कानुन बनाउने हो भने भ्रष्टाचारको अन्त्य हुन्छ र समृद्धको अभियान पनि सुरु हुन्छ। अब जनताप्रति रुवा बनेर लाग्ने र भ्रष्टाचार विरुद्ध सियो बनेर उत्रिनु जरुरी छ। मन्त्री किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लैजाने कोसिस भइरहेको पनि बताएका छन्। त्यस्तै त आज विशेष चन्द्रग्रहण लाग्दैछ। यस वर्षको पहिलो चन्द्रग्रहणलाई अरू बेलाको भन्दा विशेष मानिएको छ। अरू बेलामा जस्तो पृथ्वीले छोपेको कालो छाया चन्द्रमामा नदेखिने र चन्द्रमाको आकार पनि परिवर्तन नहुने भएकाले यसलाई विशेष मानिएको हो। चन्द्रग्रहण शुक्रबार राति 8:59 सुरु भई 11:07 मध्ये हुँदै शनिबार बिहान 1:16 सकिनेछ। केही भाग यो चन्द्रग्रहण खग्रास पुरै ढाकिने वा खण्डग्रास केही भाग ढाकिने नभएर विरल छाया जनित अर्थात् पेनम्ब्रल चन्द्रग्रहण हो। यदि घरमा पृथ्वीको सघन छायामा परे खग्रास वा खण्डग्रास चन्द्रग्रहण हुन्छ भने विरल छायामा पर्दा पेनम्ब्रल चन्द्रग्रहण हुन्छ। यो ग्रहण नाङ्गो आँखाले खासै छुट्याउन नसकिने हुनाले प्रचलनमा रहेको पञ्चाङ्ग तथा भित्तेपात्रोहरूमा यसको चर्चा नहुने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जानकारी गराएको छ। त्यस्तै प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज धुमधामका साथ भूमिस्थानमा पूजा आराधना गरी मनाइँदैछ। किराँत राई समुदायमा बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमिस्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायमा विश्वास रहेको छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। किराँत समुदायमा पनि एक थरीले उभौली पर्व उत्तरायण सुरु हुने दिन माघ 1 गते नै मनाउने गर्छन्। उधौली भने दक्षिणायन सुरु हुने दिन पारेर साउन 1 गते मनाउँछन्। यस समुदायमा धेरै मानिसले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व माघ शुक्ल पूर्णिमाका दिन मनाउँछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व हो। उभौली पर्वको अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा पनि दिएको छ। त्यस्तै विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारलाई सचेत गराएका छन्। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायतका अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा जोड दिएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यस पटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्नेमा सुझाव दिनुभएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।